हामी सिमीको तरकारी खाने भनेर सिमी टिप्न आइरहेका छौँ। धेरै पाइलो लागेको सिमी अहिले यसरी फलिरहेको छ। ओखनदेखि आएपछि त यहाँ घरतिर बारी कस्तो भएको छ, तरकारीहरू कस्तो फलेको छ भनेर हेर्नलाई आएको। अब हामी सिमी टिप्न गइरहेका छौँ। सिमीलाई टिप्दाखेरि चाहिँ यसरी टिप्नुपर्छ। यो मन्टा माथेको त्यो फेरि फल्छ, त्यही भएर यस्तो टिप्दै टिप्दै गर्नुपर्ने हुन्छ। हजुरहरूकोतिर सिमी फल्यो कि नै? हाम्रोतिर सिमी फलिसकेको छ। यस्तै यस्तै भ्लगहरू, मनका कुराहरू, विचारहरू मैले युट्युब च्यानलबाट सेयर गरेर यहाँ जमर्को गरिरहेको छु। यसलाई हजुरहरूले साथ सहयोग सपोर्ट माया गरिदिनुहुन्छ भन्ने पूर्ण रूपमा अपेक्षा गरेको छु। मलाई माया गरिदिनु हुने सम्पूर्ण आत्मीय जनहरूमा हार्दिक नमन पनि भन्न चाहन्छु। आजको सिमीको तरकारी खाने योजना भएर हामी यहाँ सिमी टिप्न आइरहेको अवस्था छ। सिमी भर्खरै फलिरहेको छ, हल्का हल्का फल्न लागेको छ, भर्खर सुरु गरेको छ। सिमी तरकारी नि अहिले जेठ असारमा सिमीको तरकारी राम्रै हुन्छ। हिउँदे सिमी हो यो। यसरी टिप्नुपर्छ यसलाई। लटरम्मै फलेको छ सिमी चाहिँ। एकातिरको सिमी टिप्न गइरहेको छु, एकातिरको गइरहेको छु। आफ्नै यसरी टिप्यो भने फेरि फल्छ यसबाट, त्यही भएर यसो टिप्नुपर्छ। फाइनल्ली हामीले सिमी टिपिसकेका छौँ। अब सिमी टिपेर हामी अब घर फर्किने तयारी गरिरहेका छौँ। लु अहिले त सिमी पकाउनु भए, सिमी पकाउन खानुहोस्। यहाँ पनि अब सिमी फल्न लागिसकेको छ हाम्रो। उता बस्तीको चाहिँ त्यो आजकल खाने सिमी हो, यो पनि खाने सिमी हो, तर त्यस्तो राम्रोसँग फलेको छैन। अब हामी यहाँ आलु खन्नको लागि आएको छौँ। हामी आज आलुको सिमीको तरकारी खाने योजना बनाएर आलु कस्तो छ अब दाना हेरौँ। पहिलोचोटि खन्दैछौँ, यो रोग लागिसकेको छ। अब त्यही पनि खनेर ट्राई गरौँ त अब कस्तो छ दानो। एउटा यहाँनिर खन्दैछु म। फेरि आलुमा पनि यस्तो बोटे सिमी छ तल आसमा, दानो ठिक ठिकै लगाएर रहेछ, ठिकै लागेको रहेछ। यसलाई पोलिथिनमा हालेर लग्छौँ हामी। यो सानो रहेछ दानो चाहिँ आलुको, राम्रोसँग चाहिँ फलाएर हिँड्छ। सानो दानो रहेछ हेर्नुहोस्। एउटा खनिसकेका छौँ, अब अर्को खन्ने गइरहेका छौँ हामी। अलिक होइन बनाउन अर्को खन्दैछौँ। अब अर्कोमा कस्तो छ है हेरौँ। अर्कोमा चाहिँ औँसी देखिएको छ दानो चाहिँ कस्तो छ हेरौँ रहेछ। अर्कोमा चाहिँ यो सानो भए पनि दानो चाहिँ ठिकै लागेको छ। यिनीहरूलाई यति खन्नु, अब यो पनि खनौँ अनि त्यसपछि भइहाल्छ। आजको लागि तरकारी भइहाल्छ, खन्दै खाँदै गर्ने। यसमा चाहिँ अलि लागेको रहेछ है दानो।
भएर चाहिँ हुन्छ, त्यही भएर हामी अब यति खनेर घर जाने। अब बारीबाट ल्याएर पखाल्दैछौँ। पखालिसकेका छौँ। यहाँ आलु ल्याउन आउँदाखेरि प्याज ल्याउनु बिर्सेर अब अहिले फेरि प्याज ल्याउन आएका छौँ। प्याज पनि हाल्नुपर्ने हुन्छ तरकारी मिठो पकाउनलाई। प्याज
भयो।
हामीले अब आलु सिमी ल्याइसकेका छौँ यहाँ घरमा लगेर। त्यसलाई पकाउनुको लागि काट्ने तयारी गरिरहेका छौँ, काटिरहेका छौँ। हाम्रो घरमा चाहिँ धेरै तरकारी चाहिन्छ, फेरि अल्पो तरकारी खाने मान्छे कोही छैनन्, त्यही भएर अलिक धेरै नै काट्नुपर्ने हुन्छ। कटिङ बोर्डमा काट्ने। सिमी हामी अगाडि ल्याएका थियौँ, अब अहिले चाहिँ यसलाई भाज्न गइरहेका छौँ। केलाएर तरकारी पकाउनको लागि केलाउन गइरहेका छौँ। यसलाई फोकस गर्नु पऱ्यो। भिन्डी पनि हल्का मिसाएर खाँदाखेरि राम्रो हुन्छ, त्यही भएर भिन्डी काट्दैछौँ। अब प्याज काट्न गइरहेका छौँ हामी। यसो राम्रोसँग सानै छ।
हेर्दैन। मन परेको।
तेल त्यहाँनिर छ। यो लोकल गोलभेडा हो। यो लोकल गोलभेडा पनि हाल्ने तरकारीमा हालेपछि एकदमै मिठो हुन्छ तरकारीहरू। यो टमाटरभन्दा पनि एकदमै राम्रो टेस्ट हुन्छ यसको। लोकल गोलभेडा हो यो। यो अब काट्न गइरहेको छौँ हामी। अनि त्यसपछि यो भिरालाई चाहिँ पानीमा हाल्न काट्नुपर्छ। यो बाख्रा राखेपछि यसलाई बिग्रिन्छ कि मिठो हुँदैन कि, त्यही भएर चाहिँ पहिले पानीमा राख्न काट्नुपर्छ भन्ने यो प्रचलन छ। फाइनल्ली हामीले गोलभेडा काटिसकेका छौँ। हाम्रो मनोज यता, मनोजलाई यता भित्र आइज मनोज। अब हामी त्यसलाई पकाउने जमर्को गरिरहेका छौँ। तेल हालेर हुन्छ, त्यही भएर एकदमै डढिसकेको रहेछ। त्यही गोलभेडा हालिसक्यौँ, गोलभेडा प्याज र गोलभेडा हालिसकेपछि अब जिरा हाल्छौँ। अनि त्यसपछि आलु चाहिँ अलिक छिटो पाक्ने भएकाले आलुलाई चाहिँ है ढिलो पाक्ने भएकाले आलुलाई चाहिँ अलिक छिटो राख्नुपर्ने हुन्छ। अब डारो कता छ, डारो ल्याउनुहोस् त। अब गोलभेडा हालेको तरकारी एकदमै टेस्टी हुन्छ है। बेसार पनि पहिले बेसारलाई अलिक पहिले राखेपछि सबैतिर लाग्ने भएको आलुलाई राखिदिने पहिले, आलुलाई पहिले राखिदिने।
भयो।
हामी आलु चाहिँ पहिले पखाल्छौँ, तरकारी चाहिँ पखाल्दैनौँ। खासै त्यसको भिटामिनहरू जान्छ भनेर मैले मास्क लगाएर पकाइराखेको छु। यो झोलामा खासै मलाई धेरै बस्न मिल्दैन, त्यही भएर मास्क लगाएर पकाइरहेको छु। अब हामीले सिमी आलु सबैलाई चाहिँ राम्रोसँग एकचोटि त्यो भुटेर अथवा थोरै पानी राखिदिएर एकछिन ढोकिदिने, अनि त्यसपछि यो पाक्दै गर्छ बिस्तारै। फाइनल्ली हाम्रो पिठो मुछिसकेका छौँ हामीले। अब तरकारी नि एकदमै पाकिरहेको छ। अब फाइनलतिर आइसकेको छ तरकारी, अब पाकिसकेको छ। फाइनल्ली हामी हल्का चाख्दैछौँ अब कस्तो छ यसको टेस्ट, चाखेर भन्छु। मिठो छ, एकदमै मिठो भइसकेको छ सिमीको तरकारी आजकल। आलु सिमीको मिठो छ, धेरै मिठो छ। फाइनल्ली हाम्रो तरकारी पाकिसकेको छ। मैले हातले तानेर यतामा खिलाइसकेको छु। राखेर अब तोडिदिनुपर्छ। यहाँ झिङ्गाको धेरै एकदमै धेरै सङ्ख्यामा झिङ्गाहरू छन्, त्यसैले मैले तोडिदिएँ। फाइनल्ली मैले रोटी थेत्न गइरहेको छु। अब हाम्रो मैले थेत्ने कार्यक्रम छ। अब चाहिँ यसलाई।